देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
दर्शकवृन्द, यतिखेर लाइक नेपालको टिम बीएनबी ग्वार्को स्थित बीएनबी हस्पिटलमा आइपुगेको छ र यहाँ चाहिँ आज जोनको स्वास्थ्य अवस्थाको बारेमा बुझ्नका लागि लाइक नेपालको टिम आइपुगेको हो र हामी जोनको स्वास्थ्य अवस्था बुझ्नका लागि यहाँसम्म आइसकेका छौँ भने हामीले डेफिनेटली जोनको बारेमा बुझ्नका लागि जोनका आफन्तीहरूमध्ये अथवा जो यहाँ भेटिनुहुनेछ हामी उहाँसँग कुराकानी गर्नेछौँ। आमालाई पनि त्यति बोल्न दिइएको छैन अथवा आमाले बोल्नको लागि त्यति चाहिँ सकिरहनु भएको छैन भन्ने हामीले सूचना पाएका छौँ होइन। र जोनलाई आइसियुमा राखिएको छ। मैले अहिले भर्खरै पाएको जानकारी अनुसार जोनले केही सुपहरू खाएका छन् भन्ने हामीले सुनेका छौँ। अब हेरौँ उनको अवस्था कस्तो छ, हामी जस्ताको जस्तै तपाईँलाई देखाउनतिर गइरहेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जोनको धेरै आफन्तीहरू हुनुहुन्छ यहाँ, उनको शुभचिन्तकहरू हुनुहुन्छ होइन। अनि थुप्रै उहाँलाई चाहिँ उहाँका वेलविसरहरू, त्यसै गरेर उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना दिनका लागि भनेर उहाँका साथीहरू पनि आउनु भएको छ। हामी सबैसँग सम्भवतः कुरा गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, फाइनली मैले यो हस्पिटलमा जोनको मम्मीलाई भेटेकी छु। मम्मी सँगसँगै जोनको दाजु पनि हुनुहुन्छ यहाँ, जेम्स होइन। तपाईँहरू दुवैजनालाई सबैभन्दा पहिला बधाई छ छोरा भेटिएकोमा।
एकदमै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ।
कस्तो अनुभूति भइरहेछ अहिले? अलिकति त्यो खुसीको कुरा त यो चाहिँ जोन्सको खबर सुनेर बस्नुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई भनिदिनुहोस् न, कस्तो अनुभूति भयो तपाईँलाई जोन भेटिए भन्ने फोन सुन्दा मात्रै?
अब त्यो कुराको त एउटा शब्दै छैन है, कस्तो भएको थियो त्यो टाइममा म सोचेको पनि थिएन, लाइक हुन्छ नि त्यही टाइममा मैले सुनिन्छ, तर मलाई होप थियो मेरो बच्चा चाहिँ त्यो दिन चाहिँ आउँछ जस्तो लागेको थियो क्या, एउटा हुन्छ नि आफ्नो आफ्नो आश। अब यत्रो देश विदेशबाट सबैजनाले मेरो जोनको लागि प्रार्थना गर्नुभएको छ, भेट्छ भेट्छ हौसला दिनुभएको छ, आखिरमा गएर त्यही कुरा नै पुरा भयो है। एकदमै खुसी छु म।
सुरुमा म त्यो पोइन्टमा तपाईँलाई लिएर जान चाहन्छु होइन। अब यो चाहिँ ह्याप्पी मुमेन्ट हो, रमाइलो कुरा गरौँ। सुरुमा तपाईँलाई हिजो बेलुका फोन आउँदा कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, फोनको रिङ बज्दाखेरि तपाईँको कन्डिसन कस्तो थियो, त्यहाँ फोन कुन ठाउँमा थियो, अलिकति बताइदिनुहोस् न। जस्तो थियो त्यस्तै।
त्यो टाइममा चाहिँ म एक्चुली यहाँ जावलाखेल पुलिस स्टेसन गएर फर्किँदै थियो, त्यो ड्रोन पनि चलाउने भन्ने त्यसको सिलसिलामा भनौँ न, त्यसको त्यो के पेपर्सहरू चाहिने रहेछ।
हजुर,
अनि त्यो पुल्चोक ए सरी जावलाखेल, त्यहाँदेखि त्यो महानगरपालिका के समथिङ यो उयसमा रहेछ नि मान भवनमा। अनि आफ्टर that त्यहाँबाट चाहिँ लगनखेलमा सिफारिस दिनु थियो, के के त्यो फोटोकपिजहरू भनौँ न, त्यो ठाउँ ठाउँमा टाल्ने भन्नुभएको थियो होइन। त्यसको लागि गएर चाहिँ फर्किँदा ठ्याक्क मलाई भेनाले फोन गर्नुभयो, मेरो भेना दिपक राई है। अनि यस उहाँले फोन गरेको थियो, जोन जस्तै भेटेको छ त्यहाँ ढुक्क हुवा तिमी नअताल, तर 100% चाहिँ छैन, म छिटो छिटो जाँदैछु भन्नुभयो क्या। I was like के गर्ने, फोन नै साथीसँग गइरहेको थिएँ, एकदमै अत्ताल्यो, सबैले प्रे गर्नु थाल्यो, मेरो जोन नै होस्, जोन नै हो रिमा, जोन नै हो होइन, तिम्रो प्रे सफल भयो, हामी सबैको होइन, सबैले दिएको प्रे चाहिँ सफल भयो, हाम्रै छोरा हो त्यो। त्यो टाइममा चाहिँ म यो भैरव मन्दिर छ नि यो लगनखेलको, त्यहाँनिर गएँ छिटो छिटो, साथीहरूले पनि तिमी पूजा गर एकताल त्यहाँ गएर मैले त्यो 5 रुपियाँको दियो किनेँ एउटा, अनि ट्याक्क दियो बालेर एक राउन्ड घुमिरहेको थिएँ। मेरो भेनाले फेरि फोन आयो क्या मलाई त्यो टाइममा, 100% स्योर रहेछ रिमा, त्यो चाहिँ हाम्रै जोन रहेछ। म त त्यहाँ ठ्याच्चै बसेँ क्या, कस्तो सक भयो नि त, के गर्ने के गर्ने। दिदीलाई भन्यो घर आऊ घर आऊ, एकैचोटि नजाऊ तिमी, फेरि हस्पिटल ल्याउँछ त्यहाँ हुन्छ। साथीलाई भन्यो होइन नजाने घर, उसको गाडी थियो जमिन भनेर छिटो गयो हामी त गोदावरी नै गयो। कुद्दा त्यहाँ जाँदा झन् त्यहाँको त त्यो दृश्य देखेर मलाई यस्तो खुसी लाग्यो कि मेरो देश विदेशमा भएकोले मात्र होइन, हाम्रो देशकोले पनि इभन त्यहाँनिर बिचरा त्यो गोदावरीको है त्यो दिदीहरूले यस्तो मद्दत गरेछ, मेरो जोन भेटायो।
स्थानीय वासीहरूले स्थानीय
हिजो अस्तिको दिन मात्र 21जना हामी त्यहाँको गाउँले दिदीबहिनीहरूसँग मिलेर म आफै गएको खोज्नलाई मेरो छोरालाई, जुन उसलाई भेट्यो माथिको पोइन्टमा भेटेको थियो, हामी चाहिँ तल त्यो के हो त्यो फलामखानी भन्ने सबै हिँड्यो, 5 घन्टा हिँडेको, स्टिल खुट्टा दुखिरहेछ।
फलामखाली छ त्यहाँ, भेटेन।
अस्ति त्यतिखेर भेटेको भए त मैले मेरो छोरा भेट्दा त झन् कस्तो हुन्थ्यो होला होइन।
अनि अहिले चाहिँ हस्पिटलमा तपाईँलाई मात्रै अलाउड गरेको छ अरे डक्टरले होइन, भित्र आउने जाने अथवा केही जोनले खान चाह्यो भने तपाईँको हातबाट मात्रै उसले खाइरहेको छ भन्ने मैले सुने, यो सही हो?
मेरो अब मैले मात्र भन्नाले मेरो नजिकको अब मेरो बहिनी होइन, अनि मेरो साथी देविका राई एकछिन ऊ चाहिँ अब घर रेस्टको लागि गइरहेछ।
होइन, जस्तो आइसियुमा सबैलाई त्यस्तो छैन, अलर्ट छैन।
छैन अलाउड चाहिँ, जस्ट म गयो आफ्टर मेरो साथी एकदमै क्लोज भनौँ न, हामीले त्यसरी नै गरेको छौँ पनि होइन।
हजुर, ए गरिरहेको छ। र अहिले चाहिँ जोनको बारेमा प्रत्यक्ष देख्ने दर्शक भनेको तपाईँ नै हो। जोनलाई भित्रबाट बाहिर आउने, बाहिरबाट भित्र जाने होइन, हामी त अब अरूसँग कुरा गर्न सक्दैनौँ। यतिखेर यो लाइट नेपालको च्यानल हेरेर बस्नुभएका सम्पूर्ण र जोनका लागि एकदम चिन्तित भएका ती दर्शकहरूलाई भनिदिनुहोस् जोनको अवस्था अहिले कस्तो छ।
तपाईँहरू फिक्र मान्नु पर्दैन, अहिले चाहिँ जोन एकदमै राम्रो छ, he is very fine right now. अलिकति उसलाई अब त्यो 7 दिनसम्म अब त्यस्तो जङ्गलमा बस्दाखेरि अब अँध्यारो डरलाग्दो चिसो ठाउँमा बस्दा चाहिँ ऊ राम्ररी सुत्दाखेरि पनि झसङ झसङ भइरहेछ क्या, उसलाई त्यो मात्र छ। डाक्टर साहबले भन्नुभएको छ चेस्ट इन्फेक्सन मात्र छ अलिकति, अनि खुट्टाहरू चाहिँ स्वेलिङ छ। अहिले चाहिँ यहीँदेखि ब्यान्डेज गरिदिएको रहेछ। अहिले चाहिँ उसलाई अलिक वार्म गऱ्यो भने चाहिँ त्यो स्वेलिङहरू कम हुन्छ अरे। अनि अलिकति नाकहरू सुन्ने छ त्यो चिसोले भेटेको ठाउँमा, त्यही
हजुरलाई फर्स्ट टाइममा जोनले हेर्ने बित्तिकै चिन्नुभयो?
अफकोर्स चिनिहाल्छ नि मेरो छोरा यस्तो रुयो मलाई देखेर हुन्छ नि, मेरो छोरा यस्तो रुयो, म त के गर्ने है बिचरा, केही हुँदैन, you are safe right now है जोन।
चिन्यो है। अब हामी चाहिँ
एकदमै बिचरा मेरो छोरा, सबै तपाईँहरूको कृपाले गर्दा मेरो छोरा चाहिँ अहिले मसँग छ। म मात्र होइन, हामी सबैजना एकजुट भएर गरेको कारणले भगवान्ले हेर्नुभयो मेरो छोरालाई।
के खाइरहनु भएको छ जोनले अहिले? अलि हार्ड सफ्ट खानामा के भइरहेछ?
अहिले चाहिँ सफ्ट नै दिइरहेको छ उसले चाहिँ, अब नेपाली दाल भात खान्छु भन्दैछ, अलिकति साह्रो होला कि नदिउँ भनेर जौलोहरू बनाएर दिएको। डक्टरले चाहिँ अहिले भन्दा अलिकति मजाले मुछेर दिँदा हुन्छ, बेलुकादेखि चाहिँ अब सुरु गर्छ।
बेलुकासम्म डिस्चार्जको केही कुरा गर्नुभएको छ? कहिलेसम्म गर्ने?
अब डिस्चार्ज त कसरी, आइसियुमा छ स्टिल, अहिलेसम्म वार्डमा सरेको छैन, त्यो थाहा छैन।
बाहिर वार्डमा सर्ने पनि कुरा कहिलेसम्म गर्ने केही भएको छ?
आज चाहिँ यहीँ हुन्छ, अब के हुन्छ भोलि हेरौँ।
जोनले तपाईँले कति लामो कुरा गर्न पाउनुहुन्छ भित्र गइसकेपछि?
अब म त बस्नु पाउँछु तर मै नै बस्दिनँ, किन उसलाई डिस्टर्ब हुन्छ, सुतेको छैन यत्रो दिन होइन। उसले नजाऊ मम्मी भन्छ, म चाहिँ सुत बाबा रेस्ट गर अलिक। अहिले बल्ल अलिक राम्ररी सुतिरहेछ, रातभरि सुतेको छैन आज।
भनेपछि जोनले आफ्नो बारेमा सुनाउन पनि पाउनु भएको छैन, तपाईँले सुन्न पनि पाउनु भएको छैन। अब बाहिर निकालेपछि
मैले सोधेको पनि छैन मेरो छोरालाई, म दिमागमा अहिले टर्चर दिन चाहदिनँ कि हाउडे काइन्ड अफ टर्चरै भयो नि त्यो कुराहरू।
अडियन्सले चाहिँ त्यो चाहेको हुनाले मैले सोध्न मात्रै खोजेको तपाईँलाई चाहिँ।
होइन होइन होइन, अहिले
जोन यतिखेर म दर्शकहरूलाई भनिदिन्छु, उहाँ जोनको मम्मी रिमा तामाङ र जोनको बारेमा जोन कसरी बसे 7 दिनसम्म, उनले के गरे होइन, उनको हृदयमा चाहिँ एउटा आशा जुन हुन्छ त्यो चाहिँ पलाउँदाखेरि उनले हुन्छ नि एउटा लाइक उनले फर्स्टमा कसलाई सम्झे, त्यो सबै कुरा हामी जोन बाहिर आइसकेपछि गर्दै गरौँला। अहिलेलाई भने म तपाईँसँग अर्को कुरा जोड्न चाहन्छु। जब म आफै पनि यो तपाईँको छोरा मिसिङ भइसकेपछि म हिँडेको छु होइन, हाम्रो लाइट नेपाल पुरै टिम हिँडेको छ। हामी त्यहाँ हिँड्दाखेरि प्रहरी प्रशासनदेखि लिएर स्थानीयवासीदेखि लिएर सबैले चाहिँ एउटै कुरा भन्नुभयो, जोन मात्रै एउटा त्यो बच्चा भयो जो हाइलाइटमा आयो यो जङ्गलमा मिसिङ भएको। यस्ता थुप्रै बच्चाहरू यहाँ मिसिङ भएका छन्, थुप्रै होइन एल्डर एजका मान्छेहरू पनि यहाँ मिसिङ भइरहेका छन्। यो चाहिँ गभर्मेन्टको पोलिसी त्यति राम्रो यहाँ भइरहेको छैन, यो जङ्गलमा यस्तो खालको छ भन्ने कुरा उहाँहरूले भनिरहँदाखेरि ती सबै मिसिङ हुनेहरूलाई अथवा राज्यलाई तपाईँ के भन्नुहुन्छ, उहाँका परिवारहरूलाई, मिसिङ हुनेहरूको परिवारहरूलाई?
मैले चाहिँ अब त्यही हो, मैले के भन्ने होइन, अब मेरो छोराको लागि पनि उहाँहरूले गरेको थियो, देखेको थियो सबैले होइन, अब सक्दो प्रयास गरेको थियो। हामीले त त्यो डाँडा आशै मारेको थियो, तर म आमाको मनले मानेन, म प्लस मेरो बहिनी होइन, हामीलाई चाहिँ त्यहीँ छ जस्तो। जुन तपाईँले अघि भन्यो नि घारीमा केस राख्छु, त्यस्तै बहिनीलाई पनि त्यस्तै आवाज आएको जस्तो लाग्यो रे, बचाऊ बचाऊ टाइपको। अब एउटा हुन्छ नि मेबी सिक्स सेन्स समथिङ होइन, मलाई पनि त्यही लागिरहेको थियो मेरो छोरा त्यहीँ छ, ओके जिउँदो छ अथवा छैन होइन, दुईटामा एउटा चाहियो। गाउँ वरिपरि छैन, जो हल्ला भनेको हल्ला मात्रै हो, एकताल चाहिँ सर्च गर्नुपर्छ भन्दा चाहिँ मेरो फ्यामिली, मेरो भेनाहरू, उहाँको टिम, मेरो ट्विन्सको ड्याडी पनि, उनीहरू सबै मिलेर गएर चाहिँ खोजेर चाहिँ पाएको हो। त्यही हो।
त्यति मैले भने जस्तो तपाईँको त्यो पीडा तपाईँ जति सजिलै अब अनुभव गर्न सक्नुहुन्छ नि, हामीले त तपाईँलाई देखेर गर्ने हो।
जे होस् मेन चाहिँ हार चाहिँ नखाने होइन, होप भनेको जहिले पनि राख्नुपर्छ, जस्तो सास होस् या हुन्छ नि, दुइटामा एउटा त आउँछ नि आफ्नो बच्चाको। त्यतिकै अब खोज तलास लाइक सकेन भने पनि त्यस्तो केही छैन, एउटा आश चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ आफै पनि त्यो ठाउँमा हिँड्नुभयो, त्यहाँको लोकेसनहरू देख्नुभयो होइन, त्यहाँ धेरै सर्टकट बाटोहरू छन् जुन मैले आफूले पनि देखेँ। त्यो यदि धार्मिक स्थल हो, त्यसलाई चाहिँ पछिल्लो समयमा पर्यटकको स्थलको रूपमा पर्यटकहरूले लिइरहनु भएको छ भने गभर्मेन्टले के गरिदिनुपर्छ त्यहाँ जहाँ चाहिँ जाँदाखेरि पनि मान्छे मिसिङ नहुन्, सकुशल गएका मान्छे सकुशल घरमा फर्किउन्, केही भनिदिनुहुन्छ तपाईँले आफूले पनि त्यो एरियाहरू देखेको हुनाले गभर्मेन्टको आफ्नो रेस्पोन्सिबिलिटीमा?
अब त्यसमा त अब हेर्नुपर्ने कुरा हो होइन, तर त्यो सोचेर पनि नसोचिने खालके चाहिँ ठाउँ रहेछ क्या त्यो।
हो।
अब कसरी सक्छ त्यहाँनिर गभर्मेन्टले पनि अब सोच्नलाई, अब त्यो पछि गएर अब टुरिज्म यताउति बनाउनलाई त वर्षौँ लाग्छ क्या, त्यसको लागि हुन्छ नि। म चाहिँ त्यसमा नो आइडिया है, यो आइडिया नभएको कुरा म चाहिँ भन्दिनँ। मेरो छोरा भेट्यो, सबैको एकदमै मद्दतले गर्दाखेरि भनौँ, तपाईँहरूको गभर्मेन्टले त गर्नुपर्छ, तर किनकि यति धेरै मान्छेहरू हराइरहेको छ होइन। अब बच्चाहरू अब सक्नेहरू पो अब त्यही गाउँलेहरू अब बल हुनेहरू त निक्लेको पनि रहेछ, कति नहुनेहरू त्यहीँनिर हराएको पनि छ। अब त्यसको लागि त गभर्मेन्टले केही गर्नुपर्ने हो जस्तो लाग्छ मलाई, तर कुन तरिकाले मलाई त्यो चाहिँ थाहा भएन होइन, तर गर्नु चाहिँ पर्छ।
हस्, धन्यवाद आजको यो समय दिनुभयो हामीलाई। र जोन फाइनली रिकभर भएर बाहिर आइसकेपछि अब एकचोटि तपाईँको घरमा फेरि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तपाईँलाई भर्खरै मैले देखाएँ जोनको मम्मीसँग हामीले गरेको कुराकानी। उहाँ चाहिँ रिमा तामाङ, म फेरि उहाँको नाम दोहोऱ्याइदिन चाहन्छु। र तपाईँ जतिले पनि यहाँ हेरिरहनु भएको छ सबै जोनको चाहिँ वेलविसरहरू हुनुहुन्छ उहाँहरू, तपाईँहरू सबै होइन जोनको लागि आउनुभएको हो।
हजुर।
Thank you, thank you. राति हिँडेको नि हामी दिनभरि त्यहीँ, अनि भरे बेलुका जस्ट 6 बजे चढ्ने टिकटमा पनि झर्नु, फोन पनि आउनु।
अनि त्यहीँदेखि तल भेट्यो होला नि अब
कस्तो के भयो थाहा छ, हामी त्यहाँ जुन डेन्जर जोन भनेर लेखेको छ नि त्यो एरियादेखि तल मैले लाइभ गर्दै थिएँ होइन।
सोधेको छ उनीहरूले, अब यता वार सेट भएपछि बल्ल भेट्नु न
तपाईँहरू सबै जनलाई वेलविसर हो जोनको?
उहाँहरू।
ए ए ए शिक्षकहरू त्यही उसकै आदर्श ए अजय हो। अनि मैले चाहिँ नि सुन्नु न,
अघिदेखि जिस्काएर बसिरहेको थिएँ।
ह्याप्पी ह्याप्पी हो, ह्याप्पी ह्याप्पी। त्यो उसको छ र
Take care.
मलाई सिम्टम चाहिँ भएको, तर मेरो सेन्सले काम गरेन।
किन यस्तो पर्दाहरू यस्तो
ए देख्छ दिजु गऱ्यो। अनि
अब तपाईँलाई फ्यासी फ्यासी गर्यो, मेरो बहिनीलाई बचाऊ बचाऊ भनेको सुन्यो, जोनले नै भनेको रहेछ।
अँ
मलाई उसले भन्यो, मैले बचाऊ बचाऊ भनेको, यस्तो माथि हेर्दा मान्छेहरू
अँ हो त नि। अब अहिले कुरा गर्नु है, ह्याप्पी कुरा।